बा नमस्कार।
नमस्कार।
हजुर, तपाईँले यो 10 गाउँ डुलेर पहिले उपचार गर्नुभयो र 2000 कति सालमा हो तपाईँले पसल गर्नुभएको?
2042 सालमा हो छेनाठारीमा सुरु गरेको।
हजुर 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 हजुर
छेनाठारीमा सुरु गरेपछि अब के होला कसो होला भनेको राम्ररी हुँदै गयो, फर्किँदै गयो।
हजुर
फेरि मान्छेले इष्टमित्र पनि चिन्नु जानुभयो,
हजुर
मान्छे आउनु थाले पुरै। फेरि चारैतिर थाहा भयो यहाँ बसिरहेछन् भन्ने।
हजुर
अरू मान्छे डाक्टर थिएन त्यति बेला,
हजुर हजुर।
मानिबोरा पनि थिएन, मानिबोरा पनि थिएन।
मानिपोखरा पनि थिएन है? हजुर। पहिले खनदामा पुष्कर भन्ने हुनुहुन्थ्यो, पुष्कर खनाल?
पुष्कर थिए त, पुष्कर थिए।
हजुर हजुर
मसित भेटघाट पनि भएन तिनको।
हजुर
अरूबाटसम्म आउँछन् भन्थे, म पनि अरूबाट गइरहेको थिएँ।
हजुर
तिनी कतिखेर आउने त अलिकति प्याएर आउँछन् भन्थे, कतिखेर हो कतिखेर हुन्थ्यो नि तिनको।
हजुर हजुर। पछि त अहिले छोड्नु हो, पहिले त्यस्तो समस्या भयो।
तिनलाई मैले देखिनँ।
हजुर
त्यहाँबाट म त यो आरुबुट्टा खोरधारा पारी बडाचोर सल्यानचोर
हजुर।
नुहाल टोला 10 गाउँभन्दा पनि 20 गाउँ चाहिँ भयो, 20 गाउँ चाहिँ भयो।
20 गाउँ भयो है? ए, फेरि यो पहिले पहिले यो खालामा पनि उपचार गर्न जानुभयो?
खालमा पनि गएँ, खाला गएँ, गर्छ गएँ,
खाला जान गर्छ कसलाई गर्नु?
गर्छ साइला पाँडे बुढा, साइला पाँडे बा हुन्।
ए, साइलो पाडे बाला। हजुर हजुर
अरू लगायत धेरै थिए मान्छे, अरू त नाम लेखिएन।
हजुर हजुर
साइला पाँडे कहाँ।
हजुर।
त्यहाँबाट फेरि यहाँ वर गइरह त्यो दमाई टोला उतातिर गइरह छ नि घरहरू,
ए, को रहेछ?
त्यो पैयाबाट बिहा गरे हुन् तिनी, के हुन् छेत्री हुन्, तिनी पनि पाण्डे हुन्, पाण्डे हुन्।
हजुर हजुर। ए, पाण्डे हुन् होला, मैले पनि चिनिनँ को हुन्।
तिनले हामीले त्यहाँ गएको घुम्ले दमाई, दमाईका छोरा परिवार फेते भुसाल गएर खड्का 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 बुढा,
हजुर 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 हजुर। ए, खड्का पनि? खड्का। हजुर हजुर।
खड्का बुढाले पर्या काट्थे, लु आउनुभयो भन्ने, पिठो फुट्छ भन्ने, त्यस्तो त्यस्तो गर्ने।
ए हजुर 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 हजुर।
त्यहाँबाट
यो आरबिटातिर पनि जानु?
अरूबाट छविलाल,
छविलाल, ए छविलाल कहाँ?
जिम्माल छविलाल कहाँ अब
हजुर हजुर। उहाँ कहाँ त घोडो थियो गर?
घोडो लिएर मलाई लिन छेडाछाडी जाने, घोडामा मलाई चढाइदिएर आफूहरू हिँडेर आउने।
हजुर हजुर हजुर। फेरि
बाबुलाई औषधि गर्न बेर हुन्छ भनेर घोडामा यता आउने चाँडै गर्नुलाई।
चाँडै चाहिँ गर्नु होला। हजुर हजुर।
त्यहाँबाट उनीहरू हिँडेर आउने, उनीहरू चौरी यहाँ लाभहरू आउँदा त म अरूबाट पुग्थेँ,
ओहो,
अझ चाँडै पनि पुग्यो।
उहाँ पहिला बिरामी हुनुहुन्थ्यो कि उहाँ कस्तो थियो कि पहिले?
छविलाल पहिल्यैदेखि बिरामी, हात खुट्टा फुल्लिने,
हजुर, छविलाल। हजुर हजुर हजुर
पेट फुल्लिने, पिसाब सौलिने।
हजुर। ए
त्यहाँ गएर इन्जेक्सन लगाइदिएपछि पिसाब सर्लङ्गै गयो, रातभरि कपार ताप्ने हो।
हजुर
त्यहाँ राति म सुत्ने है, अर्को बिहान फेरि इन्जेक्सन लगाइदिएर हिँड्ने।
हजुर हजुर।
अरू आएका मान्छेलाई पनि त्यहाँ उपचार गर्ने, त्यहाँबाट हिँड्ने, डाँडा गरेर आउने, त्यहाँ
त्यही गाउँका वरिपरिका त उपचार गर्ने हजुरले?
गाउँ गाउँ वरिपरि त्यहाँबाट डाँडा गरेर आएर, डाँडा गरेर आएर एकछिन बोल्ने।
हजुर हजुर हजुर
तिनी रिपुजी भन्ने बुढा थिए यहाँ, रिपुजी भन्ने बुढा थिए।
हजुर हुनुहुन्थ्यो। हजुर हजुर हजुर
तिन कहाँ आएर चिया नि।
हजुर।
त्यहाँबाट तिनी पनि मेरा भर पर्थ्यो, साह्रै भर।
होइन, बुवा त एकदम टाठो।
अब उहाँ तिनी गुवाहाटी होछन् पहिल्यै, गुवाहाटीबाट आउँदाखेरि रोग लागेको तिनीलाई।
हजुर। ओहो।
अब त्यो छविलालको छोरा जेठाले तिनलाई लिएर गए। म छेडाघाटी बस्थेँ, भर्खर सुरु गरेको थिएँ।
हजुर
लौ डाक्टर साहब, यिनलाई यिनी बुढालाई ठिक गर्नु पऱ्यो, हामी त ठुलै भएन ल्याएका छौँ यहाँ, हामीले नाम चलाइदिने हो बरु, औषधि गर्नु पऱ्यो राम्रो भने।
हजुर।
के हुन्छ भन्दाखेरि त्यो डिसेन्टरी भन्छ त्यो
डिसेन्ट्री पखाला लगाइराख्ने।
गइराख्ने, पखाला लाग्न गइराख्ने, हात काट्ने,
हजुर हजुर। हात काटे काटे। हजुर हजुर
मासि पर्ने त्यस्तो हुन्छ भनेर त्यहाँ भने। ल यो औषधि खाऊ, औषधि खाएर फेरि यो त्यहाँदेखि 10 बजे पुगेको थिएँ, 10 बजे पुगेको थिएँ। यो औषधि फेरि 4 बजे खाऊ, फेरि खानु पर्दैन
हजुर।
भनेर पठाएँ। टक्रै भएछ फेरि, सन्चो भएछ बुढा।
ए सन्चो भएछ है, ठ्याक्कै सन्चो भएछ।
त्यहाँबाट औषधि लिएर गएँ अझै अन्त त्यहाँदेखि होटल बुझी बुढा घर गएर औषधि खाएँ, सन्चो भएछ।
हजुर।
त्यहाँबाट त्यहाँदेखि विश्वास परेँ, पछि पछि विश्वास परेँ।
पछि पछि त्यो रोगै रैथाने रोग रहेछ कि त्यो सन्चो भयो त्यसपछि त, त्यसपछि सन्चो त्यसलाई भएको भइ भयो है, भएको भइभएपछि फेरि ए ठिक ठिक।
भएको भइ भयो, भएको चाहिएन।
त्यसरी विश्वास जित्नु उहाँबाट।
अब यो पोखरिया ज्वरो भन्ने थाहा छ तपाईँलाई, पारी सिरार
सिरार थाहा छ, थाहा छ।
पोखरिया ज्वरो भन्ने प्रेमबहादुर भन्ने थिए त्यहाँ।
हजुर।
तिनी इन्डिया गएका छन्, पन्जाब गएका, तिनलाई मलेरिया लागेछ।
ओहो।
मलेरिया लागेछ, 3 वर्षसम्म तिनलाई औषधि गरेर हरेक गरेर कति खर्च गरेर अस्पताल भर्ना भएर थाकेर घर आए। घर आएछन्। त्यहाँबाट कता कता थाहा पाएर मलाई लिन गए, म आएँ।
ए आउन।
आएर औषधि गरेँ, औषधि गरेर बेलुकी त्यहीँ बसेँ। मलाई टक्रै पारेर जानु पऱ्यो भने टक्रै पार्नु त मैले ग्यारेन्टी ल्याउँदैन, हुन्छ पनि हुन्न पनि, औषधि भन्न सकिन्न, औषधि गरिदिन्छु मैले, म जानेसम्म गर्छु भने तपाईँले जान पाउनुहुन्न भन्छ गर, बेलुकी गफ गर गर, तपाईँ जान पाउनुहुन्न।
हजुर हजुर। भन्न सकिन्न। हजुर हजुर हजुर
अन्त अरू बुढा पनि जम्मा भएको थियो त्यहाँ, कन्याहरू खरियाहरू के के भन्थे त्यहाँ जम्मा भए।
हजुर हजुर हजुर।
त्यहाँबाट लौ तपाईँ जान पाउनुहुन्न, किन पाउनुहुन्न भने यो पारी वनमा सल्लाह छन्, त्यो पारी सल्लो छ, त्यो सल्लाहका टुप्पा घाम गएपछि मात्रै तपाईँ जाने हो बोल्ने।
भनेपछि अब पुरै ऊ छिप्पिएसी भन्नाले दिन छिप्पिएसी।
दिन चेपिएपछि घाम छाया कसरी जान्छ त्यहाँ, त्यति गएपछि बल्ल जानुहुन्छ, त्यति ज्वरो आउने त त्यसलाई फेरि
हजुर हजुर हजुर। ए हे त्यो मलेरियाको ज्वरो।
मलेरियाको ज्वरो त्यतिर आउने हो त, काम त्यही हो, त्यही त्यो उल्टेर आउने त त्यसरी त्यसलाई बस्न टिक्न नदिकन कमाउने दाँत टोक्ने त्यसरी आउने रहेछ।
हजुर हजुर। त्यो काम ज्वरो पनि भन्छ नि बा, त्यही हो मलेरियाको ज्वरो त। हजुर हजुर हजुर। ओहो। ए
लु त्यो
त्यो पनि विचार गर्नु पर्यो भन्ने नै उनले चाहिँ त्यस्तो भने।
त्यो घडीसडी होइन त्यही कुन्ने, हेरे नै कुन्ने, त्यो सल्लाहमा दाम घाम गएपछि बल्ल जानु होला तपाईँ, फुर्सद पाउनुहुन्छ भनौँ।
हजुर
भात खाएँ, सुहादा सुतेँ, औषधि गर्ने, दिनभरि सुतेँ म त त्यहाँ, अब जान पाइनँ।
हजुर हजुर। कति सालको कुरा होला बुवा?
यो 52 सालको कुरा हो,
ए 52 सालको। हजुर हजुर हजुर
52 सालको कुरा हो।
हजुर।
त्यहाँबाट त्यो सल्लाह टुप्पा घाम गए,
गए त्यसपछि ए ए
त्यसलाई ज्वरो आएन, आएन, कामेन, कामेन, अचम्मै पऱ्यो है फेरि भनौँ।
अँ
त्यहाँबाट कामेन भनेपछि
त्यो औषधिले काम गरौँ कि?
काम गरेछ।
हजुर।
त्यहाँबाट त्यो क्लोरोक्विन भन्ने इन्जेक्सन इन्डियाको थियो, त्यही लगाइदिएँ कि मैले त्यसलाई।
ए ए क्लोरोक्विन।
क्लोरोक्विन त्यही लगाइदिएँ, त्यहाँबाट त ठिक भएछ लु।
हजुर हजुर। ए ठिक ठिक।
त्यहाँबाट बल्ल मैले फुर्सद पाएँ, त्यस्तो गराएको मलाई।
ए कोही कोही बेला त अप्ठ्यारो पनि पर्छ, कोही कोही बेला त्यस्तो अप्ठ्यारो पर्नेमा कोही कोहीले त्यस्तो कहिलेकाहीँ उपचार गर्दा गर्दै पनि परान गएको त्यस्तो केही थियो कि छैन? तपाईँ सिम त्यस्तो पहिला के कहिले उपचार गर्दा गर्दा पनि परान गएको त्यस्तो फेला पार्न कि नै?
त्यो छँदै त्यो कसरी भेटिएन, भेटिएन।
ए भेटिएन तपाईँ पाला। ए हे ठिक ठिक ठिक।
मैले लास उठाउन छोडेर हिँड्न पर्दै परेन,
ए पर्दै परेन, छोएको चाहिँ एउटा पनि परेन।
एउटा पनि परेन।
ओहो।
बरु मैले सक्दिनँ लैजा भन्न पाइयो, म मेरो आधार गएन, एउटा पनि
हजुर हजुर। एउटा पनि त्यस्तो केस घटेन।
घटेन,
हजुर हजुर। फेरि यहाँ भन्नुभयो यो डाँडाकटीमा, त्यसपछि लामा पोखरामा त्यस्तो रैथाने बिरामी अगाएको जमानामा कतिको हुन्थ्यो?
थिएनन् त्यति,
ए त्यति थिएन। यस्तो चाहिँ प्रेसरको औषधि खानुपर्ने, सुगरको औषधि खानुपर्ने थिएन है?
थिएनन्। टिभीका थिए कता कति बरु,
ए टिबीको पनि यहाँ त हुन्थेन होला बुवा,
टिभीको त हुन्थेन यहाँ त,
पाल्पा जान पर्यो।
पाल्पा जानु पऱ्यो। उहाँ गएपछि यसरी गएपछि औषधि फेरि दिन्छ तिनीलाई, फेरि पऱ्यो, चिन्नु पऱ्यो रोग।
ए पाल्पा जान पर्यो। ए हजुर, रोग त चिन्न पर्यो।
हजुर। फेरि यो जस्तै यहाँ वरिपरिमा सबभन्दा बढी ठाउँ गएको छेडाहाटीभन्दा यता वरिपरिमा कहाँ बढी, कुन गाउँमा बढी जानुभयो तपाईँ?
म त धेरै त सिमलचोर,
हजुर हजुर
सिमलचोर बडाचोर,
हजुर।
यतापट्टि ढाँडो मिले
ढाडो अमेले।
धेरै गइयो यतापट्टि।
हजुर हजुर।
बरु मुसा भने कम जानु पऱ्यो,
एहे, मसोमारे अरू डाक्टर त त्यस्तो भएर त होइन, कोही पनि थिएन।
कोही पनि थिएनन्, कोही पनि थिएनन्,
42 सालमा पसल गरेको भने त डाक्टर त हुने कुरै भएन।
भएन, थिएन कोही पनि।
हजुर हजुर। यो औषधि ल्याउँदाखेरि कहाँ ल्याउनुहुन्थ्यो धेरै जसो हजुरले?
बुटोलबाट
ए बुटोलबाट। कसरी ल्याउनु त बुवा बुटोलबाट?
गाडीमा ल्याउने,
हजुर हजुर। कहाँसम्म गाडी आउँथ्यो?
तमासा आउँथे,
ए तमासा आउने, तपाईँ आफै लिन जानुपर्ने।
आफै जाने
एहे, अरूले ल्याइदिएर होइन।
होइन, तमासा ल्याएर राख्ने, त्यहाँबाट बोकाउने,
हजुर। ए त्यसलाई फेरि बोकाउनु पऱ्यो।
बोकाउनु त पऱ्यो नि तमासाहरू त,
ए गाडी थिएन, गाडी आउँदैन, बाटै थिएन।
गाडी कहाँबाट आउने।
एहे हजुर हजुर। हजुरका छोरा कति, छोरी कति, अवस्था अहिले कस्तो छ, के छ?
छोरा पहिल्यै छवटा भए,
हजुर
छवटालाई पालन पोषण गरियो, हुर्काइयो, बढाइयो भनौँ। अलिक कठिनै भयो त्यति बेला।
हजुर हजुर।
अहिले त
छवटा छोरा त नहोला नि, परी भन्नाले छोरा कति छोरी कति हो?
छोरी तिनवटा, छोरा तिनवटा,
ए छोरा तिनवटा छोरी तिनवटा। अहिले पनि अवस्था राम्रो छ सबैको?
राम्रो छ।
राम्रो छ।
कान्छो इन्जिनियर छ, ठुलो डाक्टर छ।
ए इन्जिनियर। हजुर हजुर।
ठुली छोरी थाई जाहिर छ तङ्वास, थाई जाहिर छ, पढाउने हो स्कुलमा, हेडमास्टर छ तङ्वास।
कहाँ? ए तमघास है? हजुर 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 हजुर। ए तमघास। हजुर हजुर।
त्यहाँ अर्कोले
अर्खाले। हजुर हजुर
त्यहाँबाट अरू माइली छोरीले ब्याङ्कमा जागिर गर्छ काठमाडौँ,
हजुर। बिहा भएको कहाँ?
काठमाडौँ गएन, धुर्कोट हो बिहा भयो,
ए धुर्कोट हो बिहा भएको।
काठमाडौँ गयो।
हजुर।
फेरि कान्छी छोरी पनि धुर्कोट बिहा भएको, गयो बुटोल, बुटोल गयो, घर सर बनाए, टान टुनले बस्यान्, नातिहरू छन्, नातिनीहरू छन्, सबै परिवार ठिकठाक छन्, ठिकठाक छन्।
ए बुटोल। हजुर हजुर। ठिकठाक छ। हजुर।
मलाई अहिले कोही चिन्ता छैन।
छैन।
रोग नलागोस् भन्ने छ त्यति।
हजुर। रोग त अहिलेसम्म केही लागेन। तपाईँले अक्षर पढ्न सक्नुहुन्न रहेछ त्यस्तो सानो अक्षर पनि।
म त पढ्छु सबै अहिले पनि।
ए पढ्नुहुन्छ है। तपाईँको आँखा पनि त्यस्तो केही चाहिँ नभएका, फेरि सुन्न पनि त्यस्तो फरक नपर्ने। मैले बोलाउँदाखेरि यस्तो राम्रो बोल्नुहुन्छ।
सुन्न एउटा केही फरक पर्दैन।
ओहो।
त्यहाँबाट फेरि मैले बिहानमा नुहाउने सर्लक्कै, अहिले पनि नुहाउने, बरु जाडो छ भने तातो पानी त सर्लक्कै नुहाउने, करकर नुहाउने, कचार फेर्ने, त्यहाँबाट फेरि कट्टु फेर्ने, त्यहाँबाट ठुक्क बसेर चन्नी पढ्ने, चन्नी पढेर 3 अध्याय 4 अध्याय पढेर बल्ल खाना खाने।
हजुर। अहिले पनि? ओहो। तातो पानी त। हजुर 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 हजुर। ओहो अहिले पनि?
अहिले पनि जतिखेर पनि दिनदिनै खालि त्यही गर्छु अहिले त।
ओहो। तपाईँलाई फेरि अरू रोग त्यस्तो हात खुट्टा दुख्ने, घोडा दुख्ने केही यस्तो
हात खुट्टा दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने केही पनि छैन।
केही छैन है?
आँखा नदेख्ने।
कति वर्षको हुनु?
म त
83।
83 लाएँ।
ओहो 83 वर्ष। ओहो। यस
1999 जन्म,
1999। ए के महिना हो?
1999 जेठ महिना
जेठ महिना। कति गते?
2 गते।
2 गते। जन्मदिन अस्ति भर्खरै मनाउनु। यस ठिकै छ। हजुर हजुर
त्यहाँबाट यिनी गाउँका कुरा त कति गर्ने हो।
हजुर
अब यो सान्दे रान्चोर, सान्दे रान्चोर, फाप्रे, सोती, यतापट्टि खसकोट,
हजुर हजुर हजुर। ए विषय गाउँ रहेछ बुवा।
खसकोट, बेतारी, तिलको पोइबाट ओल्लो बल्लो मुसामारी,
हजुर। बेतारी। हजुर। ओहो।
जयमारी, जयमारी पनि जाने,
जयमारीसम्म जाने? ओहो जयमारी जाने भने थोरै हो र भने।
जयमारी सुई केर जाने हो।
सुइकेर जाने हो। ओहो धेरै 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 मेहनत गर्नु रहेछ, धेरै मेहनत गर्नु
त्यस्तो फेरि मान्छे अरू मान्छे नभए त मान्छे आत्तिने भयो नि, कोला ल्याएर के गर्ने, के हुन्छ भन्ने भयो नि।
हो नि।
भयो एउटा धामी खोज्न गइयो भने भेटिएन भने कस्तो अत्तास हुन्छ, भेट्यो भने कति खुसी हुन्छ होइन।
हो समस्या खै। हजुर एकदम हो नि।
त्यस्तो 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 थियो कि अहिले त के गफ गर्ने हो, अहिले त के गफ गर्नु पऱ्यो होइन, परेन गफ गर्न।
हजुर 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 हो भएन। हजुर
उतिर त्यस्तो थियो, त्यस्तो थियो।
हजुर
मान्छे बिरामी भयो भने बुट्टा घोट्ने झोला त झिक्ने बुढाबुढीले भन्छ काला झोला त झिकेर त्यहाँनिर ला ए मैले नारी हेर्छु, ले मैले नारी हेर्छु, ले मैले हेर्छु, ले तमाखु पनि तान्छु।
हजुर। यो पहिला यो जस्तै यो आलाबाट त्यसपछि अरू प्रेसर चेक गरेर त हो, नत्र अरू त्यस्तो साधन त हजुरसँग केही थिएन चेक गर्ने साधन।
प्रेसर चेक गर्नु पनि थिएन त्यो त थिएन, आलासम्म थियो।
ए, प्रेसर चेक गर्ने पनि थिएन। ओहो, आलासम्म थियो है। ओहो, त्यस्तो अवस्था थियो है।
त्यस्तो अवस्था थियो।
नारी हेरेको, नारीको भरमा औषधि दिने।
नारीको भरमा, बताइको भरमा औषध दिने।
हजुर। एहे, भन्ने त जुक्का डाक्टर हुनुहुन्छ, जुक्का।
फेरि म त इन्डियामा सिकेको नि सबै, इन्डियामा सिकेँ,
ए, इन्डिया तपाईँले कहाँ हो, के कसरी?
शिलाङमा।
शिलाङमा। ए
शिलाङमा कस्तो भयो भने 9 वर्षसम्म शिलाङमा सिकेँ, 9 वर्ष शिलाङमा सिकेँ।
हजुर हजुर।
कम्प्युटर भएँ म त।
ओ
अब त्यो यसो चान्स कस्तो भयो भने हुन्छ नि एउटा चान्स
हजुर, जानुहोस्, हुन्छ नि, हुन्छ नि,
राम्रो हुने बेला चान्स हुन्छ, आउँछ।
आउँछ।
चान्स कस्तो भयो भने म चाहिँ मलाई कम्प्युटर गरेर आयो डाक्टरले।
ठिक ठिक।
अब उसले लेख्छ, बाहिर मान्छे टन्न छ हुन्छ, उसले टिकटले लिएर आउने हो भित्र डाक्टरले, बाहिर टिकट बाँड्ने एउटा छ, नम्बर बाँड्ने, त्यहाँबाट लिएर डाक्टरसँग डाक्टरले जाँचेर लेख्छ, त्यहाँबाट मसिन आउँछ, त्यो स्लिप आउँछ।
हजुर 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 हजुर। चलिए हजुर
स्लिप आएपछि अब जानेको हेरेर दिने त्यसलाई, नजानेको फेरि डाक्टरलाई सोध्ने गएर, यो के हो, कसरी कसरी खाने, यो के हो भने यो यसरी दिए यसरी खाने भन्ने त्यो भ्याइयो।
हजुर। यो के हो औषधि? हजुर। ए ए हजुर हजुर हजुर।
अर्को त्यसै गर्ने, त्यही मिहिनेत गरियो कि 9 वर्षसम्म।
9 वर्षमा त्यहीँ
त्यहाँबाट फेरि आएर आउँदा सर्टिफिकेट चाहियो, भएन, यहाँ त औषधि गर्न पाइएन।
पाइएन
त्यहाँबाट फेरि
बानरस।
बनारस गएर प्रेम सरसित गएको म,
ए सही।
प्रेम सर मसँग गएर बनारस गएर 6 महिना बसेर त्यहाँ फेरि सर्टिफिकेट लिएर बिएनएच मेडिकल कलेजमा पढेर 6 महिना पढेर त्यहाँबाट सर्टिफिकेट दियो डाक्टरले, ठोक्कर त्यहाँबाट लिएर आयौँ।
हजुर हजुर। ए, ठोकेर लिएर आएर बल्ल त्यसले काम गरो।
बल्ल त्यसले काम गरेर बल्ल सेनाराटी भन्यो यो
हजुर। ए
त्यस्तो हो र।
हजुर हजुर
अब के खाने, कतिखेर खाने, कसरी खाने, कति दिन खाने, त्यो त चाहियो नि।
हजुर। चाहियो चाहियो हो। कति दिन खाने?
के भएमा के खाने, कसरी खाने, कतिवटा खाने, कति दिन खाने, कसरी खाने,
हजुर हजुर हजुर। तिनी सबै चाहिँ डाटा चाहियो कि?
डाटा चाहियो।
हजुर हजुर। त्यसरी चाहिँ त्यो औषधिको मात्राहरू यसलाई कसरी घोटेर खाने अथवा त्यतिखेर घोट्ने पनि थियो कि चलन?
थिएन,
थिएन, घोट्ने थिएन, ट्याब्लेटै थियो।
ट्याब्लेट थियो।
तिन ट्याब्लेटहरू जे होस् उ गर्नुभयो। त्यसपछि फेरि हजुर
गरेर पनि राम्रै भयो।
हजुर
त्यहाँबाट त्यो डाक्टरले भनेको थियो तँलाई मैले राम्रै बनाउँछु परी
हजुर।
भनेको थियो। फेरि यहाँ गएर
यहाँ पढ्ने तपाईँले यताउति पढ्ने एसएलसी अथवा उतिर थियो नि 8सम्म 7सम्म त्यस्तो पढ्ने यताउति के थियो? तपाईँले कतिसम्म पढ्नुभएको?
एसएलसी गरेको
एसएलसी त गर्नुभएको बनारसबाट कि?
बानर
बनारसबाट। ए, त्यसो त योग्यता पनि त रहेछ।
यो त त्यति हो, त्यहाँभन्दा होइन
हजुर हजुर।
त्यसले काम गरौँ, उसले त काम गर्थ्यो, काम गर्थ्यो।
काम गरौँ। अँ गर्थ्यो नि। हजुर।
यिनी प्रेम सर, यिनीहरू बनारसी हुन्, सातबाटा कृष्ण सर, यिनी त बनारसी हुन् गर।
फेरि हजुर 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 बनारस। हजुर हजुर। त्यतिखेर ए तपाईँहरू जाँदाखेरि उहीँ हुनुहुन्थ्यो।
उही थिए यिनीहरू,
हजुर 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 हजुर
कृष्ण सर थिए। अब चाहिँ आइसकेका थिए,
हजुर हजुर। त्यसपछि यो जस्तै यो ठाउँमा तपाईँलाई त्यस्तो दुःख लागेको उपचार गर्दाखेरि कसैलाई त्यस्तो केही
केही दुःख लागेन, लागेन।
दुःख लागेन, सरासर गर्नुभयो।
सरसर गरियो गइयो,
दाम यताउति डुबेको, यताउति गाउँमा खाइदिएको त्यस्तो कहीँ
धान त डुबेको छ अझै पनि,
उपचारमा डुबेछ है?
डुबेको छ, डुबेको छ। कहिले दिँदैछन्, कहिले दिन्छ भन्छन्, कहिले दिन्न भन्छन्, नदे नदे भन्छु।
हजुर
अब त्यस्तै छ।
हजुर हजुर। जे होस् राम्रो भयो तपाईँलाई, राम्रो भयो एकदम।
राम्रो भयो, राम्रो भयो।
त्यो त सो सत्य चिताए त सो सत्य हुन्छ कि बुवा, अधर्म नगरेपछि पाप हुन्न बुवा।
मलाई त आनन्द अहिले त केही छैन, जता गए पनि भयो।
हजुर हजुर हजुर
जे खाए पनि भयो, खाने इच्छा लाग्यो के चिज ल्याएर खाए भयो।
हजुर।
अब कसले के खाइ भन्ने पनि छैन।
छैन।
अब
छोराहरूले पनि अब त हो केला गर्नुहुन्छ, दुःख त भन्नुहुन्छ होला।
के चाहियो अब बुढो भएपछि भन्छन् के चाहियो, कसलाई गरिदिने, कसलाई जोगाइदिने भन्न थाल्यो।
हजुर। अहिले पनि त्यो पाटा मकै छर्न तिनी पाटामा?
मकै छरियो नि,
ए त्यो ठुलो पाटा मकै छर्न हो?
मकै छरियो।
एहे, कति मुरी हुन्छन् त्यो पाटा?
त्यस पाटामा कम्तीमा 8 मुरी हुन्छन्,
8 मुरी हुन्छन्। एहे
8 मुरी हुन्छन्।
हजुर।
यो आँगन भयो, यो पाटो भयो, उसै
ओहो, उत्नै छ, उत्नै। त्यही भएर घर पनि तलै बनाउन छ।
भाँच्दै पाटा आँगना भाँच्दै हो।
ओहो, त्यही भएर घर पनि अहिले तल सार्न हो।
घर तल झरियो नि, घर तल झऱ्यो, लेख्दा छोडियो, अँधेरो भएको नि त,
ओहो, लेखाबाट झर्न हो तल। अहिले लेखा हुनुहुन्न। हजुर, भाइ मात्रै हुनुहुन्छ, तपाईँ तल झर्न।
भाइ मात्रै छ।
तुलफुल त माथि छ कि अझै पनि?
हुने छ मान्छे छोडेपछि त मऱ्यो, मर्दैछ, कता कता छन् अझ भए पनि के काम भयो त्यो, त्यहीँ बाँदर आउँछ, त्यहीँ मान्छे आउँछ, त्यहीँ के आउँछ, रहेन छैन।
हुन्न है? मोरो मोरो। हजुर, अर्थ रहेन, अर्थ रहेन। हजुर, ल एकदमै राम्रो समय दिनु, मलाई समय दिनुभयो। हाम्रो युट्युब च्यानल हाम्रो नेपाल राम्रो नेपालमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यी कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। फेरि भेटमा कुरा गरौँला। हस् है बुवा।
होइन, मैले पनि हजुरलाई बहुत बहुत धन्यवाद छ है मलाई।
होइन, एकदम सुस्वास्थ्य, एकदम दीर्घायु कामना गर्दछु बुवा।
कसैले
एकदम 84 वर्ष लब लब नजिक हुनुभएछ। एकदम धेरै धेरै धन्यवाद छ बुवा, यहाँ आइदिनु हो, एकदम खुसी लाग्यो बुवा। हस् त है बुवा,
मलाई पनि यसरी राखेर कसैले यस्तै गरेका थिएनन्, सोध्ने बुझ्ने कसैले गरेका थिएनन्, हजुरले गर्नुभयो, बहुत राम्रो भयो, म खुसी भएँ, खुसी भएँ।
अहिलेसम्म। हजुर हजुर हजुर
हजुरलाई पनि राम्रो
हजुर, यो पुराना कुरा सुनाउन चाहेको कि बाबा मैले।
राम्रो होस्, हजुरलाई पनि मनले चिताएको पुगोस्।
हस् बाबा, ल हस् त है, ल हस्।
ल।